दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 20,110 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 6,951 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 19,313 जनाको आरटीपीसीआर परीक्षण गर्दा 6,855 जना र 797 जनाको एन्टिजेन परीक्षण गर्दा 96 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाबाट मात्रै 2,324 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँका 1,796 जना, भक्तपुरका 213 जना र ललितपुरका 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,49,111 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 9,841 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 4,28,670 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 96 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 7,047 जना पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,13,394 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँके स्थित भेरी अस्पतालका चिकित्सकमाथि आक्रमण गर्ने विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योग गरेको कसुरमा मुद्दा चलाएको छ। बिहिबार राति कोभिड-19 संक्रमितको मृत्यु भएपछि आफन्तले कोभिड वार्डमा छिरेर डाक्टर र नर्सलाई आक्रमण गरेको थियो। आक्रमणमा संलग्न दाङको तुलसीपुर घर भएका मानबहादुर रावत, भरत रावत र लोकराज रावतलाई प्रहरीले पक्राउ गरेको छ। आरोपीहरू विरुद्ध ज्यान मार्ने उद्योग र आपराधिक उपद गरेको कसुरमा मुद्दा दायर गरेर अनुसन्धान सुरु गरेको लुम्बिनी प्रदेशका प्रहरी कार्यालयका डीआईजी रविन्द्र धानुकले बताउँदै उनले भने, आक्रमणको नेतृत्व मानबहादुर रावतले गरेको देखिन्छ। बाँके प्रहरीले त्यसबारे थप अनुसन्धान गरिरहेको छ। प्रहरीले उनीहरूको पुरानो आपराधिक तथ्याङ्क पनि खोजिरहेको छ। मृतक 52 वर्षीय पुरुष हुन्। मृतकका भाइ मानबहादुर नेतृत्वको समूह आक्रमणमा उत्रिएपछि चिकित्सक र नर्सले एक तला माथिबाट हम फालेर ज्यान बचाएका थिए। घटना छानबिनका लागि स्थानीय प्रशासनले बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर बहादुर विष्टको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। समितिमा 7 जना सदस्यहरू रहेका छन्। समितिले 3 दिनभित्र घटनाको सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन दिने गरी काम सुरु गरिसकेका छन्। सरकारले 14औं गणतन्त्र दिवसको अवसरमा 430 जना कैदीबन्दीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त संख्याका कैदीहरूको यही जेठ 15 गतेबाट लागू हुने गरी कैद मिनाहाको घोषणा गर्नुभएको हो। मन्त्री परिषदको जेठ 13 गतेको निर्णय अनुसार उनीहरूको कैद मिना गरिएको राष्ट्रपति कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि सबै दललाई सरकारमा सहभागी हुन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन सफल पार्नका लागि सबै दललाई सरकारमा सहभागी हुन आह्वान गर्नुभएको हो। उहाँले ताजा जनादेशमा जानु प्रतिगमन नहुने पनि बताउनु भएको छ। शुक्रबार देशवासीको नाममा सम्बोधन गर्दै उहाँले मध्यवर्ती निर्वाचनमा जानुलाई प्रतिगमन भन्न नमिल्ने भन्दै ताजा जनादेशलाई अस्वीकार नगर्न आग्रह गर्नुभएको छ। त्यस्तै आफूले घोषणा गरेको मध्यवर्ती चुनाव वैधानिक भएको दावी गर्दै उहाँले त्यसलाई अस्वीकार नगर्न आग्रह गर्नुभएको छ। त्यसैगरी उहाँले आफूले विश्वासको मत प्राप्त गर्न नसकेको र अर्को पनि विकल्प दिन नसकेपछि संवैधानिक बाध्यता अनुसार संसद विघटन गर्नु परेको पनि बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले पहिलो डोज लगाएका नागरिकलाई दोस्रो डोज जसरी पनि व्यवस्था गर्ने बताउनु भएको छ।
उहाँले सम्बोधनको क्रममा पहिलो मात्रा खोप लगाएका व्यक्तिलाई छिट्टै दोस्रो डोज उपलब्ध गराउने बताउनु भएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले अनेकौं प्रतिकूलतामा पनि विगत 3 वर्षमा नेपालले उल्लेखनीय प्रगति हासिल गरेको बताउनु भएको छ। शुक्रबार प्री बजेट र नीति तथा कार्यक्रमबारे सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विगत 3 वर्षमा नेपालले उल्लेखनीय प्रगति हासिल गरेको बताउनु भएको हो। सरकारले नेपालबाट 4 मुलुकका लागि नियमित उडान खुल्ला गरेको छ। दुई छिमेकी मुलुक भारत र चीनसहित कतार र टर्कीमा अब सेड्युल अनुसार उडान हुनेछन्। यसमध्ये अहिले भारतमा भने साताको 2 उडान भइरहेको छ। चीन, कतार र टर्कीमा भने 18 जेठबाट नियमित उडान खुल्ने संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहिबार बसेको मन्त्री परिषदको बैठकले यात्रुको बढी चाप हुने मुलुकमा उडान खोल्ने निर्णय गरिएको बताउनु भएको छ। यी गन्तव्यबाट आएका मानिसको साथमा PCR negative भने अनिवार्य रहेको उहाँले बताउनु भएको छ। त्यस्तै उहाँका अनुसार खोपको मात्रा पूरा गरेका यात्रु होम आइसोलेसनमा बस्न सक्नेछन् भने अन्य यात्रुको हकमा भने अनिवार्य होटल क्वारेन्टाइनको व्यवस्था गरिएको छ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न घोषित निषेधाज्ञाको बीच पछिल्लो एक महिनादेखि नेपालमा आन्तरिक र बाहिरी दुवै हवाई उडान बन्द रहेको छ, तर चार्टर उडान भने भइरहेका छन्। माध्यमिक शिक्षा परीक्षा SEE तथा कक्षा 12 को परीक्षाको मोडालिटीको विषयमा अध्ययन गरी सुझाव दिने गठित कार्यदलले बिहिबार आफ्नो प्रतिवेदन बुझाएको छ। कोरोना भाइरस संक्रमणको अवस्थामा परीक्षाका विभिन्न विकल्प सुनाउँदै कार्यदलले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेललाई प्रतिवेदन बुझाएको हो। कार्यदलले सरकारवालासँग छलफल गरी आफ्नो प्रतिवेदन बुझाएको जानकारी अध्यक्ष पौडेलले दिएका छन्। अब प्रतिवेदन उप बोर्डको बैठकमा छलफल गरी सरकारसँग आवश्यक परामर्श गरी निर्णय गरिने जानकारी उहाँले दिनुभएको छ। कार्यदललाई सरकारवालाले SEE को परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा गर्नुपर्ने र कक्षा 12 को भने अन्तर्राष्ट्रिय मान्यता समेत भएकाले परीक्षा लिनुपर्ने सुझाव दिएको जनाइएको छ। खास गरी संक्रमणको अवस्थाको आकलन र परीक्षाको मोडालिटी सँगै राखेर विश्लेषण गरेर मात्रै निचोडमा पुग्नुपर्ने अवस्था रहेको अध्यक्ष पौडेलले बताउनु भएको छ। संक्रमणको अवस्थामा विदेशका बोर्डहरूले गरेको अभ्यास र निर्णयलाई आधार मानेर प्रतिवेदन सिफारिस गरिएको जनाइएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबारको बहस सकिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको रिटको पालो आएपछि हिजोको बहस सकिएको हो। बाँकी मुद्दामा आइतबारबाट बहस सुरु हुनेछ। प्रतिनिधि सभा दोस्रो पटक विघटनपछि 146 सांसदले दायरा गरेको सहित यस सम्बन्धी 30वटा निवेदन सर्वोच्च अदालतमा परेका छन्। ती निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबारबाट सुनवाई सुरु भएको हो। सुनवाईको क्रममा पहिलो दिन संवैधानिक इजलासले रिट निवेदनको बहस सुनेको थियो। निवेदक मध्ये सन्तोष भण्डारीले पहिलो बहस गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्ति पाएर धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। विभिन्न जिल्लामा लागू गरेको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2244वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 548वटा गाडी र 1696वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक सोधपुछ पश्चात छोड्ने गरिएको छ। साथै नयाँ भेरिएन्टको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 1200 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। त्यस्तै कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 597 जनालाई संक्रमण रोग ऐन 2020 बमोजिम 61,500 रुपैयाँ जरिमाना गरिएको छ। साथै 3782 जनालाई रोकी सम्झाइ बुझाइ छोडिएको छ। त्यस्तै देशभर सञ्चालित 94वटा माइकिङ, प्लेकार्ड, पर्चा, पम्पलेट सहितको सूचनामूलक कार्यक्रम अन्तर्गत 16,764 जनालाई सचेत गराइएको छ। हाल चक्रवात यासका कारण सामान्यदेखि पूर्ण बदली रही मुलुकका धेरै स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यो क्रम आइतबारसम्म कायम रहने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मुलुकभर चक्रवात पश्चिम उत्तरबाट पश्चिम सर्ने क्रममा कमजोर हुँदा बनेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको महाशाखाले जनाएको छ। उनका अनुसार शुक्रबार प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा उच्च वेगयुक्त हावाहुरीसहित भारी वर्षा भएको छ। त्यस्तै हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात भएको छ। त्यसैगरी शनिबार पनि देशभर अधिकांशदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको प्रक्षेपणले देखाएको छ। महाशाखाका अनुसार आइतबार पनि यी स्थानमा सामान्य बदली रही हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। उच्च हिमाली क्षेत्रमा हिमपात हुन सक्ने भन्दै सचेत रहन आग्रह पनि गरेको छ। नेपालकै number 1 reality show the voice of Nepal 3 को प्रसारण आउँदो साताबाट हुने भएको छ। यो सोको प्रसारण 2 साता अघि रोकिएको थियो। सोमा सहभागी केही प्रतिस्पर्धी र कोचलाई कोरोना संक्रमण भएपछि यो सोको प्रसारण रोकिएको हो। 2 साता अगाडि आयोजकले सामाजिक सञ्जाल मार्फत कोरोना संक्रमण बढेकाले जोखिम लिन नसकिने भन्दै सोको प्रसारण रोकिएको जानकारी गराएको थियो। तर कोरोना संक्रमित कोच र प्रतिस्पर्धीहरू कोरोना संक्रमण मुक्त भएकाले सोको प्रसारण सुरु गर्न लागि बुझिएको छ। यो सोका निर्देशक लक्ष्मण पौडेलले आउँदो साताबाट सोको प्रसारण आरम्भ हुने जानकारी दिएका छन्। दर्शकले निकै मन पराएको यो सोको 18 भाग प्रसारण भइसकेको छ। हिमालयन टिभी एचडीमा हरेक शुक्रबार र शनिबार राति बेलुका 8 बजे यो सो प्रसारण हुँदै आएको थियो। तर 2 साता अगाडि कोरोनाको जोखिम बढेपछि सो प्रसारण बन्द भएको थियो। हालसम्म सोको ब्लाइन्ड राउन्ड र ब्याटल राउन्ड सकिएको छ भने आउँदो साताका लागि प्रसारण हुने भागको छायाङ्कन भइसकेको बुझिएको छ। आज नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएको छ। हिजो छापल सुन प्रति तोला 94,200 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 400 रुपियाँले गिरावट आई 93,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजावल सुनको मूल्यमा पनि प्रति तोला 400 रुपियाँले नै गिरावट आई 93,300 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। यता चाँदीको मूल्य भने आज पनि स्थिर रहेको छ। हिजो प्रति तोला 1,350 रुपियाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।